अदालतमा रवि छुट्ने प्रमाण पेश, रवि पक्षका वकिलहरूको सनसनीपूर्ण बहस। रविलाई ढडौटीमा होइन हाजिर जमानीमा छोड्न वकिलहरूको माग। सरकारी वकिल र प्रहरीका प्रमाणहरू कमजोर साबित। रवि पक्षको बहसले लियो नयाँ मोड। रविका वरिष्ठ अधिवक्ता सुशील कुमार पन्तको बहसले न्यायाधीश नीतिश राई नै अचम्मचकित। अदालतमा रवि लामिछानेको लागि पेश गरिएको भिडियो प्रमाणले प्रहरी आइजिपी बसन्त बहादुर कुँवर र प्रधानमन्त्री केपी ओली थरथर। अदालतमा मचियो हङ्गामा, सरकारी वकिलभन्दा रविका वकिलहरूको कडा बहस। न्यायाधीश नीतिश राई भन्छन्, तपाईहरू राजनीतिक प्रतिशोधसँग नडराउनुहोस्। अदालतले हेर्ने भनेको रविजी दोषी हुनुहुन्छ कि निर्दोष हुनुहुन्छ त्यति मात्रै हो। राजनीति र सत्ताको सरोकार अदालतले राख्दैन। न्यायाधीशको आदेश र अदालतको फैसला जहिले पनि निष्पक्ष हुन्छ। दर्शकबिन, रवि लामिछाने छुट्ने बलिया आधारहरू के के छन् त आउनुहोस् भिडियो सुरु गरौँ। दर्शकबिन, रवि लामिछाने पक्षका वकिल अधिवक्ताहरूले कास्की जिल्ला अदालतमा रवि छुट्ने प्रमाणहरू पेश गरेका छन्। अदालतमा रवि लामिछानेको लागि वकिल अधिवक्ताहरूले भिडियो प्रमाणहरू पेश गरेका हुन्। सहकारीको रकम हिनामिनासहित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा झेलिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षका वकिलहरूले कास्की जिल्ला अदालतमा सनसनीपूर्ण बहस गरेका छन्। रवि लामिछाने निर्दोष रहेको र राजनीतिक प्रतिशोध र पूर्वाग्रहका आधारमा उनलाई पक्राउ गरिएको जिकिर गर्दै वकिल अधिवक्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अनि प्रहरी आइजिपी बसन्त बहादुर कुँवरले दिएको अभिव्यक्ति सहितको भिडियो पेश गरेका छन्।
मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ। हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन। अहिले इस्यु आएको छ, यो सहकारीको इस्यु अलिअलि साङ्केतिक रूपमा आयो। यस विषयमा ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन।
तिनै व्यक्तिहरू सत्ताको विपक्षमा हुँदा रवि लामिछाने निर्दोष छ भनेर भाषण ठोक्ने, जब आफै सत्तामा पुग्छन् तब रवि लामिछानेलाई दोषी देखाउन नक्कली हस्ताक्षर गरेर डुप्लिकेट प्रमाण स्थापित गर्ने। यस्ता केसहरूमा त धरौटीमा होइन, साधारण तारिखमा पनि होइन, बिना शर्त नै रिहा गरिनुपर्छ भन्ने कडा र तार्किक बहस रवि पक्षका वकिलहरूले गरेका छन्। दर्शकबिन, यतिबेला कास्की जिल्ला अदालतमा रवि लामिछानेका वकिल अधिवक्ताहरूको बहस सुनेर न्यायाधीश नीतिश राई नै तीन छक खाएका छन्, अचम्म चकित बनेका छन्। यति मात्रै होइन, रवि लामिछानेका वकिल अधिवक्ताहरूले अदालतमा प्रमाणस्वरूप अन्तर्राष्ट्रिय नजिरहरू पनि पेश गरेका छन्। भारतीय अदालत, अमेरिकन अदालत र ब्रिटिस अदालतका सहकारी सम्बन्धी अध्यादेश र तिनका नजिरहरू नेपालको अदालतमा पेश गर्दै रवि लामिछाने निर्दोष भएको वकिलहरूले प्रमाणित गरिदिएका छन्। अन्तर्राष्ट्रिय स्तरको नजिर र कानुनबाट समेत रवि लामिछाने निर्दोष हुन्छन् भने नेपालमा सहकारी सम्बन्धी अध्यादेश संशोधन गरेर नक्कली प्रमाण झिकाएर रविलाई फसाउनुको कुनै औचित्य छैन। रवि लामिछानेलाई साधारण तारिखमा भन्दा पनि अड्डाले चाहेको बखतमा उपस्थित हुने गरी छोड्नुपर्छ भन्ने माग यतिबेला अधिवक्ता वकिलहरूले राखेका छन्। रवि लामिछानेलाई विगत 90 दिनदेखि हिरासतमा राखेको सरकारले आफ्ना पार्टीका सहकारी ठग र हरामीहरूलाई कानुनको दायरामा ल्याउन कहिले पनि सकेन। काङ्ग्रेस एमाले भित्र पनि 75% नेताहरू तथा सांसदहरू आर्थिक अपचलनमा संलग्न रहेको तथ्यहरू भेटिएको छ। दर्शकबिन, सहकारी ठगी, साङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दाले भर्खरै अदालतमा प्रवेश पाएको छ। हिजो सोमबारदेखि मात्रै रवि लामिछाने पक्षका वकिलहरूले रविको पक्षमा अदालतमा बहस गरिरहेका छन्। देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासमा हिजोदेखि सुरु भएको बहसमा रविका वकिलहरूले आफ्ना क्लाइन्ट रवि लामिछाने निर्दोष भएको दावी गरिरहेका छन्। रवि लामिछाने सहकारी ठगीमा प्रत्यक्ष नजोडिएको, सहकारी सञ्चालक समेत नरहेको, सहकारी सञ्चालक समितिको सदस्य पनि नरहेको र कतैबाट ऋण पनि नलिएको भन्दै मुद्दा नै खारेज गर्न यति बेला वकिलहरूले माग गरेका छन्, बहस गरेका छन्। पूर्व प्रधानमन्त्रीहरू, नेता तथा सांसदहरूले सदनमा रवि लामिछाने निर्दोष भएको भन्दै गरेका भाषणहरू समेत रवि लामिछाने पक्षका वकिलहरूले प्रमाणस्वरूप पेश गरेका छन्। उक्त भिडियो देखेपछि न्यायाधीश नीतिश राईलाई पनि एकैछिन त अचम्म चकित परेका थिए। रवि लामिछाने हिजो आफूलाई आवश्यकता पर्दा निर्दोष भएको भन्दै रविको पक्षमा एक कदम अगाडि बढेर रविको बचाउ गर्नेहरूले नै यति बेला रवि लामिछानेलाई सहकारी ठग भन्दै 80 दिनदेखि हिरासतमा राखेको कुरालाई कानुन सम्मत मान्न सकिँदैन, रवि लामिछानेका वकिलहरूले बहसमा भनेका छन्। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले ती भिडियोहरू पेश गर्दै न्यायाधीश नीतिश राई सामु श्रीमान एउटै व्यक्ति सत्तामा हुँदा निर्दोष हुने र सत्ता पक्षबाट बाहिर निस्किएपछि दोषी करार हुने यो कानुन सम्मत होइन, आफ्नो राजनीति जोगाउन रवि लामिछानेलाई बलि चढाउन खोजिएको छ भनेका छन्। कि हिजो केपी ओली र प्रचण्डहरूले झुटो बोलेका थिए कि आज रविलाई झुटो मुद्दा लगाइएको छ, एउटा टुङ्गो लाग्नु पर्यो। एउटै मान्छे सत्तापक्षमा निर्दोष र प्रतिपक्षमा कसरी दोषी हुन्छ भन्दै न्यायाधीश नीतिश राई सामु अधिवक्ताले प्रति प्रश्न गरेका छन्। रवि लामिछानेको मूल मुद्दासँगै थप र पूरक अभियोजनहरू लगाउनु गैर कानुनी भएको कुरा अधिवक्ताहरूले न्यायाधीश सामु भनेका छन्। रविका वकिलले अदालतमा तर्क गरेका छन्, पूरक अभियोग लगाउन उच्च सरकारी वकिलको कार्यालयले आदेश दिनुपर्छ, सिधै जिल्लाले लगाउन पाउँदैन। मूल अभियोग लगाइसकेपछि गत 5 गते र गत 7 गते पूरक अभियोग लगाइएको छ र 7 गतेकोमा मात्रै रविलाई मुद्दा चलाइएको छ। उच्च सरकारी वकिलको कार्यालयले आदेश दिएको छैन, यो पूर्ण रूपमा गैरकानुनी हो, त्यसैले रविको विरुद्ध लगाएको मुद्दा खारेज हुनुपर्छ उनले बहसमा भनेका छन्। बहसको क्रममा वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाउन नमिल्ने बताउनु भएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन अपराध गरेर ल्याएको पैसा अथवा जानी जानी कतै ठगेर ल्याएको पैसा हुनपर्छ। जीबी राईले 6-7 वटा सहकारी चलाइसकेपछि 2067 सालमै रकम हिनामिना गरेको देखिएको, तर 2077 सालमा जीबीसँग जोडिएका रवि लामिछानेलाई रकम हिनामिनामा संलग्न भन्ने तथ्य नै गलत भएको रवि लामिछानेका वरिष्ठ अधिवक्ताले तर्क गरेका छन्। त्यही कारणले रवि लामिछानेलाई होइन, अब गोर्खा मिडिया नेटवर्कलाई र जीबी राईलाई प्रतिवादी बनाउनुहोस् भन्ने खालको तर्क न्यायाधीश सामु अधिवक्ताले गरेका छन्। कानुनी हिसाबले रविलाई पक्राउ गर्न नमिल्ने र पक्राउ गरेर अन्य मुद्दाहरू चलाउनु गैर न्यायिक भएको उनले बताएका छन्। सहकारीको पैसा रवि लामिछानेको गोजीमा गएको होइन, त्यो त गोर्खा मिडिया नेटवर्कमा गएको हो, त्यसैले गोर्खा मिडिया नेटवर्कलाई नै प्रतिवादी बनाउनुहोस् भन्दै अधिवक्ता कडा रूपमा प्रस्तुत भएका छन्। प्रहरी अनुसन्धानले तयार पारेको प्रतिवेदन, महानगरले तयार गरेको अध्ययन प्रतिवेदन र सरकारी वकिल कार्यालयले दायर गरेको अभियोजन पत्रबीचमा कुनै पनि तालमेल नै नमिलिकन रविमाथि दोष थुपारिएको अधिवक्ताले तर्क गरेका छन्। रवि लामिछानेले बारम्बार म निर्दोष छु, म त कानुनलाई सघाउन मात्रै अदालतमा उपस्थित भएको भनिराखेका छन्। रवि लामिछानेका विपक्षी वकिलहरू दिनेश त्रिपाठी र डाक्टर सुरेन्द्र भण्डारीले भने रविलाई पूर्वपक्षको लागि थुनामै हाल्नुपर्छ भन्ने खालको बहस गरेका थिए। दर्शकबिन, रवि लामिछाने पक्षका अधिवक्ता वकिलहरूको बहस सकिन साथ सरकारी वकिलहरूको जवाफी बहस हुनेछ र बिहिबार अथवा शुक्रबारसम्म न्यायाधीश नीतिश राईको अन्तिम आदेश आउँदैछ।
रवि लामिछानेजीको मुद्दामा आज पनि बहस जारी रहनेछ। कास्की जिल्ला अदालतमा करिब करिब कार्तिक 2 गते पक्राउ परेका लामिछाने कास्की प्रहरी हिरासतमा हुनुहुन्छ र अहिले चाहिँ प्रहरीले सरकारी वकिलको कार्यालयले मुद्दा अभियोजन गरिसके पछाडि अदालतमा चाहिँ उहाँ हाजिर भइसक्नु भएको छ र थुनचेक बहस जारी पनि रहेको छ। हिजो रमन श्रेष्ठ लगायतका अधिवक्ताज्यूहरूले चाहिँ बहस गर्नुभयो, कानुन व्यवसायीज्यूहरूले। अब आज पनि बहसले निरन्तरता नै पाउनेछ, किनभने 17 जना वकिलले चाहिँ रवि लामिछानेको पक्षबाट चाहिँ बहस गर्न खोज्नु भएको छ र उहाँहरूले नाम दर्ता गराउनु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ बहसको समय सीमा केही लम्बिने पक्कै पनि हो। तपाईँहरू एउटा कुरा के धैर्य गर्नुहोला भने आज लामिछाने मात्र होइनन्, सँगै जोडिएका अन्य प्रतिवादीहरू छन् सबैको पनि बहस हुन जरुरी हुन्छ र त्यसपछि मात्रै फैसला वा आदेश चाहिँ कहिले आउने, फैसला होइन आदेश चाहिँ कहिले आउने भन्ने कुराको निर्क्यौल हुन्छ। त्यसैले म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने आदेश आउनलाई कम्तीमा बिहिबार नत्र शुक्रबारसम्म हामीले कुर्नुपर्छ र त्यस पछाडि चाहिँ रूपन्देही, काठमाडौँ, चितवन र पर्सा यी सबै सहकारीबाट चाहिँ गोर्खा मिडिया प्रणालीमा रकम प्रवाह भएको भनिएको छ। र त्यसपछि त्यो विषयमा पनि अब लामिछानेले यति धेरै भनौँ न कार्तिक 2 गतेदेखि आजसम्म भन्दा 82-83 दिन त हिरासतको यात्रा कायमै गर्यो भने अब एक डेढ महिना 2 महिना बस्न फेरि के हुन्छ र होइन, त्यो ढङ्गले चाहिँ उहाँको चाहिँ बहस त हुने नै छ। तर अन्तिममा के निचोड आउँछ र के आदेश आउँछ भन्ने कुराको चाहिँ अहिले नै हामीले ग्यारेन्टी भन्न सक्ने स्थिति हुँदैन। धैर्य गरौँ सबैजना।
तपाईहरू हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, तपाईहरूलाई हाम्रो समाचारहरू कस्तो लागिरहेको छ? रवि लामिछानेको सपोर्टको लागि कमेन्टमा रवि लामिछाने लेखेर भिडियोलाई लाइक पनि गर्नुहोस्। फेरि नयाँ ताजा अपडेटहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई जय देश, सबैको जय होस्। नमस्कार।